तपाईँहरू चाहिँ के भएको यस्तो? मलाई चाहिँ माया नि होइन, मैले चाहिँ यसो सोच्छु, सानोमा त मम्मीहरूले कोकोलेको माछा। साथीहरू, हाम्रो खोर चाहिँ यहीँ बाबाले सारिदिनु भएको छ होइन, त्यहाँ माथि त्यही नराम्रोले गर्दाखेरि हो। दिन्छु, अहिले खाइ नै सकेको छैन यसले। यस्तो रिस उठ्दो बाख्रा छ कि साथीहरू, होइन, यसलाई चाहिँ नि। स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो आजको नयाँ दिनको नयाँ भिडियोमा। अनि मलाई चाहिँ हजुरहरूले चिनि नै सक्नुभयो होला, म चाहिँ हो समीक्षा नेम्बाङ राई साथीहरू। अनि म चाहिँ एकदम सन्चै छु, I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा साथीहरू आजको दिनको भ्लग स्टार्ट गरिरहेको छु। अनि साथीहरू, म आज के के को कामहरू गर्छु, मेरो आजको दिनहरू कसरी बित्छ, म हजुरहरूको साथमा ल्याउने नै छु। अनि छोरी, हाई गरिदिनु न त, हाई गरिदेऊ न, हाई भन न, हेलो भन, हेलो। साथीहरू हेर्नु न, मेरो छोरी पनि हेलो गर्ने भइसक्यो। गरिदेऊ न, यसरी गरिदेऊ न। अनि साथीहरू, उसको लुक्स चाहिँ यस्तो छ आज। उठ न छोरी, छोरी उठिदेऊ न त। आम्मा, देख्नु सक्नुहुनेछ, लु नाचिदेऊ न। ढिन टिङ टिङ ढिन टिङ टिङ ढिन टिङ टिङ ढिन ढिन टिङ टिङ, ल चाहिँ, ल चाहिँ, ढिन टिङ टिङ ढिन ढिन टिङ टिङ गरिदेऊ न छोरी। उसको नक्कल धेरै छ क्या साथीहरू। सो साथीहरू, यस्तै हो। अनि म आजको दिनमा के कस्तो हुन्छ आजको दिनको भ्लग, सायद आजको दिन चाहिँ म भिडियो भ्लगलाई नै मेरो टाइम दिन्छु होइन साथीहरू। अनि त्यही हो। अनि अहिले चाहिँ होइन साथीहरू, हामी चाहिँ के गर्नुको लागि रहेको छौँ भने नि होइन, मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरू, हामीहरू चाहिँ अहिले देख्नु सक्नुहुनेछ टक्कसँगले हामी बाख्राको खोरतिर जाँदैछौँ। अनि होइन साथीहरू, मैले हजुरहरूलाई भनेको थिएँ नि, म बाख्राको खोर चाहिँ फुल बनेपछि म हजुरहरूलाई देखाउँछु भनेर। अनि त्यसपछि साथीहरू ढ्यान ट्याङ देख्न सक्नुहुनेछ, हाम्रो चाहिँ खोर यहीँ बनाइदिनु भएको छ कि, देख्न सक्नुहुनेछ टक्कसँगले यहाँनिर छ। अनि हाम्रो चाहिँ बाख्राहरू उही देख्न सक्नुहुनेछ। साथीहरू, नि अहिले चाहिँ देख्न सक्नुहुनेछ, म चाहिँ बाख्रा भएकोमा आएको छु है साथीहरू। अनि हाम्रो बाख्रा चाहिँ देख्न सक्नुहुनेछ, यस्तो रिस उठ्दो बाख्रा छ कि साथीहरू होइन। यसलाई चाहिँ नि साथीहरू, यो बाख्राले भर्खरै ब्याएको हो है, यो दुइटा ब्याएको छ, दुधै दिँदैन क्या। अनि हेर्नु न, यसरी खुट्टा बाँधिदिएर टोक्छ क्या होइन साथीहरू। यो बाख्रा बच्चा आफ्नो बच्चासँग पनि भाग्छ क्या होइन। कस्तो खालको बाख्रा हो साथीहरू, यस्तो पनि बाख्रा त मैले देखेकै थिइनँ हो। अनि यसरी खुट्टा बाँधिदिन्छु होइन साथीहरू, अनि दिन्छु नि। साह्रै माया लाग्दैछ हौ साथीहरू। एकछिन पर्ख न। यो चाहिँ कान्छी हो छोरी साथीहरू, यो कान्छी छोरी, यो जेठो छोरा हो यसको। खोइ त नि यसले त साथीहरू, बच्चा त ब्याएदेखिको त यसले त एकचोटि पनि हेरेको छैन साथीहरू, भाग्छ पो त उल्टै, बरु रिसिन्छ। यहाँ हेर्नु न हौ, त्यहाँ हेर्नु त, यस्तो पनि बाख्रा हुन्छ साथीहरू। साह्रै रिस उठ्दो बाख्रा छ क्या। अनि यसरी खुट्टा बाँधिदिन्छु है साथीहरू, अनि त्यसपछि दुध दिन्छु। भएन भने मुखले टोक्यो भने यो डन्ठाले दिन्छु प्राङ्गै। हो यसरी साथीहरू, कस्तो खालको बाख्रा छ। तेरो पनि म पछि यस्तै गर्छु, तँ पनि यस्तै गरिस् भने सुनिस्, तँलाई नि ल है, तँलाई नि यस्तै गर्छु ल है। ओइ काली, तँलाई पनि। साथीहरू, यो दुइटालाई नि, यो दुइटालाई नाम्लेको अनि जुकाको अनि जुम्रा जाने दबाई गरेर तिनवटा दबाईको होइन साथीहरू, यो तिनवटा दबाईको ठाउँमा मिक्स गरिदिँदो रहेछ कि। अनि त्यो सुईको हिसाबले 600 रुपियाँ, 600, 600, ए होइन होइन, सरी, 600 हो, हो त साथीहरू, 600 600 यिनीहरूलाई दबाई गरेको। यिनीहरूलाई बाख्राहरू पालेपछि त साथीहरू दबाई नै गर्नुपर्ने रहेछ क्या। बस्तु भाउलाई पनि दबाई, सुँगुर कुखुरालाई पनि दबाई, कुखुरालाई चाहिँ अहिलेसम्म गर्नु परेको छैन र पनि पर्छ नि साथीहरू। यसलाई पनि गरेको, यसलाई दुध दिने दबाई अनि मलम अनि त्यसपछि होइन साथीहरू भिटामिन गरेर लगभग हामीले 1550 तिरेको साथीहरू यिनीहरूलाई दबाई। हिजो मात्रै गरेको यिनीहरूलाई दबाई। त्यसलाई पनि जुकाको दबाई, त्यसलाई चाहिँ नलाइदिएको साथीहरू। अनि त्यो पनि अब ब्याउनेवाला छ, त्यसको रिजल्ट चाहिँ कस्तो हुन्छ साथीहरू? यो जस्तै भयो भने त साथीहरू, म त कसम, म तिनीहरूलाई म बटारेर बरु म यहाँ खोलातिर फ्यालिदिन्छु यिनीहरूलाई ब्याएर। तर यो त हान्छ है साथीहरू, यो बाख्रा कस्तो खालको छ भने यो हान्ने बाख्रा छ कि, हान्ने बाख्रा त म फेरि मेरो हातमा पऱ्यो भने त बाँच्दैन नि साथीहरू, उस्तै त्यस्तै बाख्राहरू।
अनि हेर्नु न साथीहरू, यतिखेर योले दुध दिएको भए कस्तो मजाले टङ्ग्रिन्थ्यो। हेर्नु त, 4 दिनको बाख्रा, आज 4 दिन भयो। यस्तो पनि हुन्छ साथीहरू। हेर्नु त, शुक्रबार ब्याएको, शुक्रबार, शुक्रबार, शनिबार, आइतबार, आज सोमबार। कस्तो खालको बाख्रा रहेछ। अनि हेर्नु त साथीहरू, माया लाग्दैछ यो भने बिचरा। हिजो अस्ति त फेरि दुध नआएर साथीहरू लास्टै तनाव भएको थियो, हिजोदेखि अलिअलि आउँदैछ यो। अनि हेर्नु साथीहरू, साह्रै माया लाग्दैछ बाख्राहरू, हेर्नु न साथीहरू। अनि त्यसपछि होइन, अहिले चाहिँ यहाँ हेर्नु न, यो कुकुरले, यो पनि यहाँ आइपुगिरहेछ, यो बुङसुङ्गे पनि। अनि बिचराहरूलाई बुबु दिँदैन। हेर्नु त साथी, यस्तो बिजोक छ नि बिचरा बाख्राहरूको। मेरो पसेको क्यामेरामा हेर्नु त, माया लाग्दो बाख्रा। अर्को पनि छ साथीहरू, माया लाग्दो बाख्रा पो छ त। अनि यहाँ हेर्नु न, अहिले चाहिँ खुट्टा बाँधिदिएको, अनि यसरी दुध खाँदैछ। उता तल्लोपट्टिको पनि खाना हौ। यहाँ हेर्नु त, यो रिसेको साथीहरू, दिउँ हँ, रिसिन्छस्? यहाँ नानीले बुबु खानु खोजिरहेछ। जुम्रा खाइपठाउँछ होला हौ यिनीहरूले। तिमीले त खायो, कति खायो हौ? हेर्नुहुन्छ त्यो जुम्रा मारेको यसको। होइन साथीहरू, अब मैले चाहिँ के, म चाहिँ खोरबाट पनि बाहिर निस्किसकेँ है साथीहरू। अनि त्यो हेर्नु न यिनीहरूलाई साथीहरू, हामी चाहिँ बिहान खोलिदिन्छु होइन, म चाहिँ बिहान खोलिदिन्छु होइन साथीहरू। अनि त्यसपछि खोलिदिइसकेपछि चाहिँ यसलाई भिटामिन पनि दिएको छ नि त डक्टरले, अनि खोलेमा भिटामिन मिसाएर दिन्छु। अनि त्यो दिइसकेपछि चाहिँ खोले खाइसक्छ साथीहरू। अनि त्यसपछि यसरी घाँस झुन्डाइदिन्छु। अहिले खाइ नै सकेको छैन यसले, यसलाई भिटामिन पनि दिनु अरे, त्यही भएर नि साथीहरू। अनि त्यसको बच्चाहरू हेर्नु न, साह्रै बिजोग क्या, मायै लाग्दो। नभए त यस्तो त नहुनु पर्ने त है साथीहरू बाख्राहरू। यहाँ हेर्नु न, अब यसले नि ब्याउनेवाला छ, कहिले ब्याउँछ यसले, कहिले ब्याइदिन्छ हँ, कहिले ब्याउँछस्, कहिले ब्याउँछस् हँ, कहिले ब्याउँछस्? यिनीहरूको नि घाँस चाहिँ सकेको छैन है साथीहरू। सो साथीहरू, अब म चाहिँ घरतिर लागेँ, अब फेरि एकछिनमा आउँछु। आइज भुङसुङ्गे। अनि हाम्रो सुँगुर देख्न सक्नुहुनेछ। हाम्रो सुँगुर चाहिँ सायद बिर लागिसकेको होला यो। हेर्नु न कति लामो छ हौ साथीहरू, दुब्लो चाहिँ दुब्लो छ कि मटेको कि नमटेको यस्तो छ होइन साथीहरू। बिर लागिसकेको जस्तै लागिरहेछ है साथीहरू। अनि होइन साथीहरू, टक्कसँगले देख्न सक्नुहुनेछ हाम्रो माछा। अनि त्यसपछि अघि मैले तपाईँहरूलाई मेरो खोरको बारेमा केही कुराहरू भन्दै थिएँ कि साथीहरू, मेरो स्टोरेज फुल देखाइगयो नि त। मेरो फोनको मुटु अलिक यस्तो थोरै सानो छ नि त, त्यही भएर हो साथीहरू। अनि मैले अहिले चाहिँ बनाएँ, अनि अघि नै बनाउनु पऱ्यो भनेको त दिमागले कामै नगरेर, काम नगरेर होइन, बिर्सेर क्या साथीहरू, बिर्सिने रोग लागेको छ नि त को होइन। मैले चाहिँ यसो सोच्छु, सानोमा त मम्मीहरूले कोकोलेको मासु त दिनुभएको थिएन र पनि के भएर म त्यति छिटो बिर्सेको साथीहरू। अनि होइन साथीहरू, हाम्रो खोर चाहिँ यहीँ बाबाले सारिदिनु भएको छ होइन, त्यहाँ माथि त्यही नराम्रोले गर्दाखेरि हो बाख्रा, त्यही भएर नि यस्तो नराम्रो भएको होला साथीहरू। अब यो खोरमा कतिको फस्टाउँछ है साथीहरू, अब कतिको फैलिँदै फैलिँदै जान्छ। अब साथीहरू यहीँबाट विचार गरिन्छ। अनि त्यही हो साथीहरू, हाम्रो खोर चाहिँ यस्तो छ र पनि केही छैन, यत्तिको भए पनि अब यहाँ ढोका लाउनु पर्ने छ साथीहरू। अनि ढोकामा चाबी लाउनु पर्ने छ। हुनु त खासै हराउनु त हराउँदैन कि साथीहरू, र पनि यसो मनको शान्ति हुन्छ। अनि साथीहरू यिनीहरू चाहिँ अघि मैले दुध दिइराखेको सुतिराखेको रहेछ। अब यो यत्तिको खोरमा चाहिँ कतिको हाम्रोमा बाख्रा फस्टाउँछ कि फस्टाउँदैन म विचार्नु पर्ने छ। माथि त साथीहरू बाख्रा त त्यही टक्सी गएर है, खोर पनि राम्रो थिएन, अनि ठिक्क बाबाहरूले बनाइदिनु भयो, त्यही भएर हो साथीहरू। अनि त्यसपछि अब हामी चाहिँ के सोच्दैछौँ भने होइन साथीहरू, अब बिस्तारै बिस्तारै बाख्रा पाल्दै बस्ने हो, सुँगुरहरू लाउने हो। अनि त्यही हो साथीहरू, घरमा काम गर्दै बस्ने हो, भकारी सकारी बुन्ने हो है साथीहरू। अनि त्यही हो साथीहरू, अब म चाहिँ मेरो छोरीलाई माम लगेर माथि जानुपर्ने हुन्छ। अब मेरो छोरीको लागि माम छ यहाँ साथीहरू, माम लगेर जाने म अब साथीहरू। घाम टन्टलापुर लागिरहेछ कि साथीहरू आज चाहिँ, अनि त्यही भएर हो। मेरो बुढा चाहिँ साथीहरू काममा जानुभएको छ, उहाँ चाहिँ बिहानै जानुभएको, आउनु बेला भएको छैन, अब भरे आउनुहुन्छ होला सायद साथीहरू। म चाहिँ अब यता माथि जाँदैछु। छोरी, नानी, यता आउनु, यहाँ आउनु। लाइन आएछ, आऊ छोरी, यहाँ आउनु। ऊपर हेर्नु न साथीहरू, मेरो छोरीको हालत। आउनु न आऊ, आउनु न आऊ। ल त साथीहरू, भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला। प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ मलाई माया गरिदिनु न हौ, मलाई सपोर्ट गरिदिनु न हौ साथीहरू। तपाईँहरू चाहिँ के भएको यस्तो, मलाई चाहिँ माया नि गर्नु हुँदैन, सपोर्ट पनि गरिदिनु हुँदैन। नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु न साथीहरू। ल त साथीहरू, कहिलेकाहीँ हल्का रमाइलो पनि गर्नुपर्छ कि, र पनि केही छैन साथीहरू। म त एकदम बिस्तारै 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 बढ्ने हो है, छिटो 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 गरेर नबढ्ने साथीहरू। त्यही भएर केही छैन साथीहरू, बिस्तारै बिस्तारै हुन्छ र पनि है। ल त साथीहरू, एकछिनै साथीहरू, अब म मेरो छोरीलाई माम दिनुपर्ने छ। हाई गरिदेऊ न, हेलो भन। मेरो छोरी चाहिँ साथीहरू अहिले चाहिँ हेलो पनि भन्ने भइसकेको छ। उसलाई चाहिँ यो दसैँमा सिलाइदिएको लुगा नि अहिले लाउनु खोजेर लगाइदिएको। चिम्टी, छोरीको चिम्टी, ल राख। सो साथीहरू, अब आजलाई यति भन्दै भिडियो के कस्तो भयो हजुरहरूलाई, अब हजुरहरूको अमूल्य समय निकालेर हेरिदिनु भएकोमा धन्यवाद है साथीहरू। मेरो भिडियो चाहिँ फुल हेरिदिनु भएकोमा, स्किप नगरिकन हेरिदिनु भएकोमा धन्यवाद साथीहरू। स्किप गरेर के के मैले अस्ति थाहा छ साथीहरू, मैले स्किप गरेर नहेर्नु होला भनेको जस्तो क्या। स्किप नगरिकन हेरिदिनु भएकोमा thank you so much साथीहरू। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू, बेल आइकनलाई दबाउनु नभुल्नु होला। अनि लाइक, कमेन्ट, सेयर अनि फेरि सब्सक्राइब गरिदिनु होला साथीहरू। के भएको साथीहरू, मलाई त आजभोलि 2-3 दिन भइसक्यो कि दिउँसो पनि निन्द्रा आएको आएको गरेर साथीहरू, निन्द्रै मात्रै आएको आएको गर्छ हौ, बेलुकी छिट्टै सुते पनि के भएको साथीहरू। अनि त्यही हो साथीहरू, अब मेरो बुढा चाहिँ कामबाट नै आइसक्नु भएको छ। उहाँ चाहिँ माथि दिदीहरूको घर जानुभएको छ साथीहरू नानीसँग। अनि म मात्रै घरमा एक्लै छु, अनि भिडियोलाई एन्ड गरिदिनु पऱ्यो भनेर नि। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ यतिखेर तनाव छ घरमा। के भएर तनाव छ भने साथीहरू, बाख्राले उसको नानीलाई दुधै दिँदैन, हत्तपत्त दिनै मान्दैन। कस्तो खालको बाख्रा हो साथीहरू क्या। अरूको बाख्राहरू त त्यस्तो नहुने, अरू बाख्राहरू त त्यस्तो हुँदैन क्या। त्यो त छुनै मान्दैन, बच्चाले उसले छुनै मान्दैन। बच्चाले त्यत्रो सुँघ्दै मे मे गर्दै जान्छ, ऊ त पर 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 भाग्छ साथीहरू। त्यही भएर तनाव भइरहेछ, बच्चाहरू पनि ल्याङ्ग्रो ल्याङ्ग्रो छ साथीहरू, त्यही भएर हो। अनि बेलुकी बेलुकीखेरि चाहिँ हामीले चाहिँ साथीहरू दुध ठेकेको छौँ कि, अनि बेलुकी बेलुकीखेरि चाहिँ आमाको दुध नदिने, त्यही ठेकेकोबाटै दुध लिएर दिने, अनि दिउँसो चाहिँ आमाको दिने भनेर सोचेर छौँ साथीहरू। अनि आमाले फेरि हत्तपत्त दुधै दिनु मान्दैन र खुट्टा बानी बानी दिनुपर्छ साथीहरू। त्यही हो, गाह्रो छ हौ, कस्तो खालको होला भूत बाख्रा किनिएछ किनिएछ के, बाई बेहोरै नभएको बाख्रा छ। ल त साथीहरू, अब फेरि पनि म अर्को भिडियोमा आउँछु है। अनि हजुरहरूले खोर पनि देखिहाल्नुभयो होला। ल त साथीहरू, अब यति भन्दै म भिडियोलाई अन्तिममा ल्याइसकेँ, योभन्दा बढी बनाउनु सक्दिनँ। म अर्को भिडियो पनि हजुरहरूको साथ ल्याउनु नै पर्ने हुन्छ साथीहरू। साथीहरू, त्यही हो। ल त साथीहरू, आजलाई यति भन्दै बाई। म फेरि अर्को भिडियोमा आउने नै छु, नयाँ भिडियोको साथमा हजुरहरूको माझमा उपस्थित हुनेछु साथीहरू। बाई।